नम्रता श्रेष्ठ नेपाली चलचित्र उद्योगकी निकै सुन्दर अनि लोकप्रिय अभिनेत्री हुन्। नम्रता आफ्नो दमदार अभिनयका कारण बेग्लै छाप छाड्न सफल छिन्। एक दर्जनभन्दा बढी चलचित्रमा काम गरिसकेकी श्रेष्ठ अन्य अभिनेत्री जस्तो धमाधम चलचित्र साइन गर्दिनन्। यी चुजी अभिनेत्रीले सानो संसार, मेरो एउटा साथी छ, मिस you, छड्के, मौन, क्लासिक, नोभेम्बर रेन आदि उल्लेखित चलचित्र दिइसकेकी छिन्। नम्रता सकेसम्म वर्षमा एउटा चलचित्रमा मात्र काम गर्छिन्। भेटका लागि लैनचौर स्थित एक रेस्टुरेन्टमा पुग्दा नम्रता थाइकट केस तथा सेतो वान पिसमा झुल्किन्। नम्रताको चलचित्र यात्रा अनि जीवनसँग जोडिएका अनेकौं विषयमा साप्ताहिकका लागि रामजी ज्ञवालीले गरेको कुराकानी। सन्चै हुनुहुन्छ? कसरी बित्दैछन् दिनहरू? ठिकै छु। विगतमा जसरी दिन बित्थे त्यसरी नै सामान्य ढङ्गले बित्ने गरेका छन्। विभिन्न व्यक्तिगत काम अनि भेटघाटमा पनि व्यस्त भइरहेको छु। मेरो रेस्टुरेन्टसँग एटिक शाखा खोल्दैछु ज्ञानेश्वरमा। त्यसको काम तथा यसका कारण विस्तार गर्ने भन्ने विषयमा टिमसँग सरसल्लाह भइरहेछ, त्यसमा पनि व्यस्त रहन्छु। तुरुन्तै एउटा चलचित्र साइन गर्दैछु जसको स्क्रिप्ट पढिसकेकी छु। फुर्सद भयो भने परिवार तथा साथीभाइसँगको भेटघाट गर्छु। म बिहान 6 बजे उठिसकेको हुन्छु। साँझ समयमै घर पुग्छु। बिहान केही महत्त्वपूर्ण काम भएन भने जिम जान्छु। दिनभरिको कामको थकानपछि साँझ कसरी रिलिफ गर्नुहुन्छ? राति थकान फिल भयो भने मसाज जाने गरेकी छु। घरमा पुग्नु बित्तिकै कुकुरले गेटसम्मै लिन आउँछ। उसलाई देखेपछि त्यसै खुसी लाग्छ। कुकुरको मायाले अलिकति थकान त हटाइदिइहाल्छ। मैले स्वास्थ्यको ख्याल गरेर मात्र आफूलाई परिचालन गर्ने गरेकी छु। मनका यावत दुःख सुख कहाँ लगेर पोख्नुहुन्छ? परिवार र प्रेमी नै हो। उहाँहरूले सधैँ जस्तो सुकै अवस्थामा पनि साथ दिनुभएको छ। थोरै तपाईँको नयाँ चलचित्रका बारेमा कुरा गरौँ न। चलचित्र प्रसादमा तपाईँले एकदमै फरक भूमिका निर्वाह गर्नुभएको देखिन्छ नि। मैले अहिलेसम्म धेरै प्रकारका चलचित्रमा विभिन्न प्रकारको भूमिका निर्वाह गरेँ। यद्यपि प्रसादमा अहिलेसम्म नगरेको क्यारेक्टरमा देखिँदैछु। सुरुमा प्रसादको स्क्रिप्ट आएपछि धेरै समय त त्यसमा साइन नै गर्न सकिनँ। केही समय घरमै स्क्रिप्ट पढेपछि चलचित्रको टिमसँग सल्लाह भयो। प्रसाद लेख्ने, निर्देशन गर्नेदेखि लिएर सबै पुरुष हुनुहुन्थ्यो, तर मैले भने मुख्य भूमिकामा न्याय गर्नुपर्ने देखियो। मैले टिमभन्दा बाहिर गएर पनि धेरैजनासँग भेटघाट कुराकानी गरेँ। वरिष्ठ रङ्गकर्मी सरिता गिरीसँग पनि कुरा गरेँ। उहाँले यसअघि यस्ता क्यारेक्टरहरूमा काम गरिसक्नु भएकाले मलाई धेरै कुरा सिकाउनु भयो। त्यति बेला मैले धेरै खालका प्रश्न पनि गरेकी थिएँ, ती जायज रहेछन्। यस क्रममा मैले गाउँ होस् या सहर, मानिसको पीडा एउटै खालको हुँदो रहेछ भन्ने बुझेँ। त्यसपछि बल्ल मैले कसरी आफ्नो भूमिकाप्रति न्याय गर्ने भन्ने सोच्न थालेँ। अन्तत अब गर्न सक्छु भन्ने विश्वास भएपछि काम गर्ने सोच बनाएँ। यो चलचित्रमा मैले एउटा दम्पतिको जीवनमा सन्तान नहुँदा कस्तो गाह्रो हुन्छ त्यसको केन्द्रमा रहेर काम गरेकी छु। रियल लाइफमा बुझ्नुभयो सन्तान नहुँदा एउटा महिलालाई कति गाह्रो हुँदो रहेछ। हो, मैले एकदमै ठुलो अनुभव गर्न पाएँ। मैले यसअघि चलचित्र यारमा काम गरेकी थिएँ, तर त्यो चलचित्र श्रीमान र श्रीमतीको बीचको झगडाको बेला मात्र सन्तान नहुँदाको पीडा देखाइएको थियो। त्योभन्दा धेरै फरक छ यो चलचित्र। मैले कहिले नगरेको क्यारेक्टर छ। यो चलचित्रको सुटिङ सुरु नहुँदासम्म यो क्यारेक्टरप्रति न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने भइरहन्थ्यो। यो चलचित्रमा काम गरिसकेपछि मात्र मैले बुझेँ सन्तान नहुँदा एउटा महिलालाई मात्र होइन पुरुषलाई पनि एकदमै गाह्रो हुँदो रहेछ। विवाह गरेपछि दम्पतिले मात्र होइन परिवारका अन्य सदस्यका साथै समाजले पनि सन्तानको आशा गर्दा रहेछन्। तर विभिन्न कारणले सन्तान नजन्माउने दम्पतिसँग त्यो क्षमता नहुँदा कति पीडा हुन्छ भन्ने थाहा भयो। फरक यति मात्र हो, महिलाको पीडा छताछुल्ल देखिन्छ, तर पुरुषहरूले त्यसलाई कति हदसम्म लुकाउँछन् भन्ने मात्र हो। सन्तान नहुँदाको पीडा भोग्नेहरूलाई के सुझाव दिनुहुन्छ? सुझाव दिनुभन्दा पनि एउटा कुरा भन्न चाहन्छु, सन्तान भएनन् भने तुरुन्तै डाक्टरसँग सल्लाह लिनुपर्छ। कहिलेकाहीँ धेरै वर्षपछि सन्तान जन्मिएको रेकर्ड पनि छन्। लामो समयसम्म बच्चा नहुँदा डिप्रेसनमा जाने, आत्महत्या गर्ने जस्ता घटना पनि भइरहेका छन्।
यदि बच्चा भएन भने एडप्ट समेत गर्न सक्नुपर्छ। मेरो नजिककी एकजना दिदीले आफ्नो बच्चा नभएकाले एडप्ट गरेर सन्तान पाल्नु भएको छ। यो पनि बुझ्नुपर्छ, सन्तान नहुनेहरू जति पीडामा छन्, आमा बुबा नहुनेहरू पनि उत्तिकै पीडामा छ। यो हिसाबले पनि सोचेर अघि बढ्दा खासै चिन्ता नहुन सक्छ। नकारात्मक कुरा सोच्नै हुँदैन। चलचित्र छायाङ्कनका बेला कतिको आँसु बहाउनुभयो? म यो चलचित्रको सुटिङ अवधिभर भावुक मात्र भएकी छैन, धेरै पटक आँसु झारेकी छु। एउटा यथार्थ के हो भने म कहिले आँसु खसाल्न ग्लिसरिन लगाउँदिनँ। त्यस्तो दृश्यमा यत्तिकै क्षणभरमै मेरो आँसु आउँछ। जतिपटक रुनु परेको छ त्यति बेला फिल गरेर रोएकी छु। प्रेमिकाको भूमिकामा धेरै पटक देखिनुभयो, श्रीमतीको भूमिका पनि निर्वाह गर्नुभयो। यसपटक सन्तानविहीन आमाको भूमिकामा खुलस्त भनिदिनुहोस् त, रियल लाइफमा चाहिँ कहिले विवाह गर्ने? त्यो त थाहा छैन, यसका लागि समय मिल्नुपर्ने हुन्छ। अहिले तत्कालका लागि भने कुनै सोच बनाएकी छैन। विवाह आफ्नै प्रेमीसँग गर्नुहुन्छ वा अन्य व्यक्तिसँग पनि हुन सक्छ? मैले यसअघि पनि भनिसकेँ, यो भविष्यको कुरा हो, जुन कुरा म अहिले अनुमानका भरमा भन्न सक्दिनँ। केही वर्ष अघि तपाईँ आफ्नो फोन आफै उठाउनुहुन्थ्यो, सबैसँग खुलेर बोल्नुहुन्थ्यो, सहजै जति बेला पनि अन्तर्वार्ता दिनुहुन्थ्यो, भेटघाट गर्नुहुन्थ्यो। बिस्तारै तपाईँ यसरी बेपत्ता हुनुभयो कि धेरैले तपाईँसँग सम्पर्क गर्न सकेनन्, फोन उठाउने अर्कै मान्छे राख्नुभयो। यसको कारण के थियो? त्यसको कुनै कारण थिएन। मेरो काम गर्ने अफिसियल टिम नै छ। मेरो व्यक्तिगत काम गर्ने एकजना सहयोगी हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। एउटा कलाकारका हिसाबले भन्नुपर्दा यति बेला मसँग बोल्ने धेरै विषय छन्, तर त्यसभन्दा बाहिर बसेर बोल्दा त्यसको कारण त केही हुँदैन नि। हो, व्यापारिक हिसाबले पनि कसैले खोज्न सक्छन्, तर त्यसका लागि मैले प्रत्यक्ष कसैसँग सरोकार राख्नुपर्ने देखिनँ। त्यति मात्र होइन होला, त्यति बेला भेट्दा र अहिले भेट्दा तपाईँमा धेरै फरकहरू देखिन्छन्। नम्रताको मलिन चेहरामा खुसीका रङ्गहरू देखिँदैछन्। मुस्कुराउन बिर्सेकी नम्रता अहिले मुस्कुराएर अन्तर्वार्ता दिइरहनु भएको छ। यसका पछाडि केही त कारण पक्कै थियो। हो, म डिप्रेसनका कारण लामो समय बाहिर निस्कन सकिनँ। चाहना त थियो बाहिरी संसारमा निस्कने, तर मनमा त्यो आँट थिएन। कसरी थाहा पाउनुभयो आफू डिप्रेसनमा परेको छु भन्ने कुरा? सन् 2015 को कुरा हो। सबै कुरा राम्रै चलिरहेको थियो। त्यति बेला मैले साइन गरेको चलचित्र क्लासिकको सुटिङ सुरु गर्ने कुरा भइरहेको थियो। कहिलेदेखि जोइन गर्ने भन्ने पक्का भइसकेको थिएन। यता मेरो मनमा नकारात्मक कुराहरू जागिरहेको थियो। खासै काममा इच्छा नहुने, कसैसँग बोल्न मन नलाग्ने, हल्ला र भिडभाडमा पस्नै मन नलाग्ने हुन्थ्यो। मनभित्र कुनै आँट हिम्मत थिएन। केही समयपछि क्लासिकको छायाङ्कन सुरु भयो। मैले सुटिङ जोइन गरेँ, तर विगतमा मजाले अभिनय गर्ने मलाई त्यति बेला काम गर्न पनि अप्ठ्यारो अनुभव भयो। कन्फिडेन्टका साथ अभिनय गर्ने मलाई क्लासिकको छायाङ्कनमा केही गर्न नसके जस्तो लाग्यो। कपडा लगाउन खोज्छु, मिलेको छैन जस्तो लाग्थ्यो। कसैसँग केही भन्न खोजिरहेका बेला सबै कुरा बिर्सन्थे। आफूले लगाउने ड्रेस नसुहाएको हो कि नमिलेको हो कि जस्तो लाग्थ्यो। खानेकुरादेखि आफूलाई चाहिने कुनै पनि कुरा डिमान्ड गर्न नसक्ने भएकी रहेछु। मैले केही दिन त कसैलाई केही भनिनँ, तर त्यसपछि भने निर्देशक दिनेश राउत र आर्यन सिग्देललाई भने, होइन मैले पटक्कै राम्रो काम गर्न सकिनँ, उहाँहरू एकदमै राम्रो भइरहेको छ, के भयो तिमीलाई भन्नुहुन्थ्यो। म होइन मैले राम्रो काम गर्न सकिनँ कि जस्तो लागेर भन्या हो भनेर कुरा अन्तै मोडिदिन्थेँ। अन्तत चलचित्रको छायाङ्कन सकेपछि म घर फर्किएँ। घरमा पनि त्यस्तै नकारात्मक कुराले मलाई थिलो थिलो पार्न थालेपछि परिवारमा सल्लाह गरेँ। नजिकका केही साथीहरूसँग सल्लाह गरेँ अनि डाक्टर कहाँ गएँ। डाक्टरले पत्ता लगाउनु भयो मलाई डिप्रेसनले गाजिरहेको छ। डाक्टरले राम्रोसँग चेकअप गरिसकेपछि मलाई विभिन्न खालका औषधि दिनुभयो। त्यसपछि म डाक्टरकै सल्लाह अनुसार अघि बढेँ। त्यसकै परिणामस्वरूप अहिले म तपाईँहरूलाई अन्तर्वार्ता दिने अवस्थासम्ममा आउन सफल भएकी छु। कति समय यो पीडामा फस्नुभयो? म धेरै महिना घर बाहिर निस्कन सकिनँ। क्लासिकको छायाङ्कनभन्दा अघिदेखि नै मलाई यस्तो समस्या भइरहेको थियो। लामो समय मैले यो समस्या आफ्नै मनमा राखेँ। कसैले के भएको छ भन्दा सामान्य कुरा गरिदिन्थे। मलाई के भइरहेको छ भन्ने कुरा मलाई नै थाहा थिएन। कोसँग भनौँ भन्ने थाहा थिएन। यस्तो कुरा कसैलाई भन्ने हो भने पागल भन्लान् कि साइको भन्लान् कि भन्ने जस्तो सोच आउँथ्यो। यद्यपि अन्तत परिवार र साथीहरूको सल्लाहमा डाक्टरसँग भेट गरेँ। म कति समय यो पीडामा फसेँ त भन्न सक्दिनँ, तर अहिले म बिस्तारै निको हुँदैछु। अहिले पूर्ण ठिक भयो कि भएन भन्ने पनि भन्न सक्दिनँ, तर विगतको जस्तो समस्या छैन। कसरी निको हुनुभयो?
केही भन्न सक्नुहुन्छ? डाक्टरको अनुसार डिप्रेसनको समस्या ठ्याक्कै यति समयमा निको हुन्छ भन्ने हुँदैन। डाक्टरले मलाई डिप्रेसनका बारेमा जे बताउनु भयो, यो समस्याका सम्बन्धमा केही थाहा थिएन। जब डाक्टरले भन्नुभयो अनि मैले निरन्तर औषधि सेवन गर्दै विभिन्न साइट रिसर्च गरेँ, कसरी निको हुन सकिन्छ भन्ने कुरा खोज्दै गएँ। डाक्टरले दिएको औषधि सेवन गर्दा पनि मलाई डर लाग्थ्यो। जति बेला पनि डरले असाध्यै पीडामा पार्थ्यो। म बिस्तारै आफूलाई निको गराउन लागि परे। न्युजिल्यान्ड सहित विभिन्न देश गए। केही हप्ता हिमाली भेगको भ्रमण पनि पुगे। कहाँ जाँदा आफूलाई खुसी प्राप्त हुन्छ त्यहाँ गए, गुम्बा आदि गए। यति गर्दा मैले के बुझेँ भने यो समस्या म आफैले मात्र ठिक गर्न सक्छु। त्यो यस्तो लाइफस्टाइल रहेछ कि कल्पनाभन्दा बाहिर डरलाग्दो संसार। ती दिन सम्झिँदा आज म यसरी कसरी बोलिरहेको छु मलाई नै थाहा छैन। डिप्रेसनका कारण रातभर निन्द्रा नलाग्ने, नकारात्मक सोच आउनेदेखि विभिन्न समस्या उत्पन्न हुन्छन् भनिन्छ। तपाईँ त्यो पीडाका केही त्यस्ता घटनाहरू सम्झन सक्नुहुन्छ? केही काम नगरे पनि एकदमै थकान अनुभव हुन्थ्यो। मनमा विभिन्न कुरा खेल्थे, आफूमाथि कन्फिडेन्ट हुँदैन थियो, रातभर निन्द्रा लाग्दैन थियो। मेरो मनमा आत्महत्या गर्ने विचारले पनि नराम्रोसँग डेरा जमायो। फिजिकल्ली समस्या भएको मान्छे त तुरुन्तै अस्पताल गए निको हुन्छ वा के भएको हो थाहा हुँदो रहेछ, तर यस्तो समस्या हुँदा के भएको भन्ने अनुमान गर्नसम्म गाह्रो हुँदो रहेछ। पछि बिस्तारै सबैको माया पाएपछि मैले पनि आफूलाई माया गर्न थालेँ। सहर बिस्तारै निधाउँथ्यो, अन्धकार हुँदै जान्थ्यो, तर मलाई निन्द्रा लाग्दैन थियो। निदाउँछु भनेर एकदमै प्रयास गर्ने, तर निन्द्रा लाग्दैन थियो। पछि डाक्टरले दिएको स्लिपिङ ट्याब्लेट खाएपछि निन्द्रा त लाग्यो, तर अरू समस्या ठिक हुन सकिरहेको थिएन। यो समयमा नजिक मानिने मानिसहरूको साथ भएन भने एकदमै गाह्रो हुन्छ भनिन्छ। तपाईँलाई सबैभन्दा प्रेमपूर्ण ढङ्गले कसले साथ दिनुभयो? हो, त्यो बेला मलाई मेरो घर परिवार अनि प्रेमी दावाले साथ दिनुभयो। उहाँहरूले निरन्तर are you okay भनेर प्रश्न गर्नुहुन्थ्यो। म सकेसम्म यस भन्थेँ। उहाँहरूको माया नभएको भए म यति स्ट्रङ हुन्थेन। तपाईँ जुन समस्यामा फस्नुभयो त्यसको कारण के थियो केही थाहा छ? म साँच्चीकै के कारणले यो समस्यामा परे थाहा भएन। मेरो हातमा सधैँ चलचित्रको लाइन थियो, दर्शकको माया थियो, रेस्टुरेन्ट पनि राम्रोसँग चलिरहेको थियो। यद्यपि के कारणले यस्तो भयो म अहिले केही बताउन सक्दिनँ। तपाईँ यो ठुलो खाल्डोबाट बाहिर निस्कनु भएको छ, तर यस्तो समस्या अहिलेको युवा पुस्तामा निकै बढिरहेको छ। एउटा सेलिब्रेटी तथा तपाईँको व्यक्तिगत हिसाबले यो पनि बताइदिनुहोस् न, युवा पुस्तालाई किन डिप्रेसनले दुःख दिइरहेका छन्? डिप्रेसनको कारण र यसबाट जोगिने उपायका विषयमा डाक्टरहरूले धेरै जानकारी दिइरहेका छन्। यद्यपि यो किन हुन्छ र आजको युवा पुस्तालाई किन यो समस्याले दुःख दिइरहेको छ भन्ने कुरामा केही कारण त पक्कै छन्। धेरै सोच्ने, असफलतालाई सहज रूपमा लिन नसक्ने, हार खाने, कसैबाट लगातार अपमानित भइरहने, बढी सपना देख्ने आदि कारण पनि हुन सक्छ। जीवनलाई जति सक्दो सरल हिसाबले अघि बढाउन सक्नुपर्छ। जे हुन्छ राम्रो हुन्छ अनि राम्रोकै लागि हुन्छ भन्ने सोच्नुपर्छ। जहिले पनि हरेक काममा प्रयास गर्नुपर्छ, तर त्यसमा दुवै कुरा स्वीकार गर्न सक्नुपर्छ। सफल हुन पनि सक्छ, नहुन पनि सक्छ। ससाना सफलतामा पनि खुसी हुन जान्नुपर्छ। डिप्रेसनबाट पीडित अथवा यसको शङ्का लागेकाहरू पनि धेरै हुन सक्छ। डिप्रेसनबाट मुक्त हुन के गर्नु पर्ला? सुरुमा त आफूलाई शङ्का लागेको छ भने तुरन्त परिवार र नजिकका साथीभाइहरूसँग सल्लाह गरेर के गर्ने हो निदो गर्नुपर्छ। यदि अति नै भएको हो भने चिकित्सकको परामर्श लिनुपर्छ। यो समस्या हामीले सकेसम्म चाँडै ठिक गर्न सकेनौँ भने यसले गम्भीर रूप लिन सक्छ भन्ने त धेरैलाई थाहा नै छ। यसको समस्या हामीले सकेसम्म चाँडै ठिक गर्न सकेनौँ भने यसले गम्भीर रूप लिन सक्छ भन्ने त हामी धेरैलाई थाहै छ। यदि डिप्रेसन तथा एन्जाइटी लगायत मानसिक रोगहरूको शङ्का छ भने यसलाई सहज रूपमा रियलाइज अर्थात् स्वीकार गर्नुपर्छ। मलाई पनि कसैलाई भनौँ कि नभनौँ भन्ने दोधार त भएको थियो। यदि मैले पनि त्यो घटना नजिकिँदा आफन्तलाई नभनेको भए सायद मेरो समस्याले अर्कै मोड लिन सक्थ्यो। एउटा कुरा के बुझ्नुपर्छ भने जति बेला पनि जसलाई पनि हुन सक्छ, मलाई यस्तो भएको छ के गर्ने होला भनेर सहयोग माग्नुपर्छ। सुरुमा आफ्नो परिवारमा कुरा गर्नुहोस्, नजिकका अनि आफ्नो कुरा बुझ्ने र सकारात्मक सुझाव दिने साथीहरूका अगाडि कुरा राख्नुहोस् र यदि मानसिक समस्या हो भन्ने पक्का छ भने तुरुन्तै डाक्टरको परामर्श अनुसार अघि बढ्नुहोस्। चिन्ता लिनु पर्दैन, यो समस्या ठिक हुन्छ, ठिक हुँदो रहेछ। साहसी नम्रता आफ्नो छोटो जीवनकालमै धेरै उतार चढाव देखेकी छिन् प्रतिभाशाली अभिनेत्री नम्रता श्रेष्ठले। उनको जीवनको आरोह अवरोहकै पछिल्लो उपक्रम हो डिप्रेसन। यद्यपि नम्रतामा यथार्थलाई स्वीकार मात्र गरिनन्, त्यसका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरिन् र आफूलाई पुरानै अवस्थामा फर्काउन सफल प्राप्त गरिन्। यो कुनै पनि सेलिब्रेटीका लागि चान्चुने कुरा होइन। त्यति मात्र होइन, अहिले उनी यसलाई सार्वजनिक समेत गर्दछिन् विभिन्न टिक्का टिप्पणी हुने सम्भावनाका बीच, किनभने उनलाई थाहा छ नेपाली युवा पुस्ताको एउटा ठूलो जमात डिप्रेसनको शिकार छ र उसले त्यसबाट पार पाउन सकिरहेको छैन। डिप्रेसनकै कारण युवा पुस्तामा लागु औषध जस्तो महामारीले समेत स्थान पाएको छ। यस्तो अवस्थामा नम्रताले साहस देखाउँदै आफूलाई अगाडि ल्याएकी छिन् आफ्नो डिप्रेसनको कथा भनेर। यो एउटा उदाहरण मात्र होइन, नम्रताको कथा व्याथा तमाम ती नेपाली युवाका लागि प्रेरणा र मार्गदर्शक साबित हुन सक्छ जो डिप्रेसनको शिकार छन् वा निराशामा जीवन गुमाइरहेको अवस्थामा आफूलाई के भएको छ स्वयं अनभिज्ञ छन्। नम्रताको यो कथाले युवालाई अलिकति पनि बाटो देखाउन सक्यो, जीवनप्रति उत्प्रेरणा गराउन सक्यो, सङ्घर्ष गर्न सिकायो अनि बलियो आत्मविश्वास जगायो भने उनको प्रयास सार्थक हुनेछ।